नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। मुलुकको अर्थतन्त्र यति बेला सङ्कट उन्मुख छ। राष्ट्र बैंकको तथ्याङ्क हेर्ने हो भने बाह्य क्षेत्र निकै सुधारिए पनि आन्तरिक अर्थतन्त्र अझै चलायमान हुन सकेको छैन। सरसर्ती बजार चारेर हेर्ने हो भने टुलेट र पसल बिक्रीमा जस्ता प्रशस्तै सूचनाहरू देख्न सकिन्छ। बैंक तथा वित्तीय संस्थामा पनि लगानी योग्य रकम थुप्रिएर बसेको छ। तर सरकार भने अर्थतन्त्र सुधार हुँदै गएको दावी गर्छ। मुलुकको वास्तविक अर्थतन्त्रको चित्र कस्तो छ, यो विषयमा आजको फेस टु फेसमा हामी कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका सहप्राध्यापक अर्थविद डाक्टर रेशम थापा। सर नमस्कार, फेस टु फेसमा स्वागत छ।
नमस्ते शङ्करजी।
सर, मैले थोरै कुरा गरेँ। सरकारका मन्त्रीहरू भन्नुहुन्छ अर्थतन्त्र ठिकठाक हुँदैछ, राष्ट्र बैंकको तथ्याङ्कले पनि ठिकै छ कि जस्तो देखाउँछ, तर तपाईँले देख्दाखेरि अहिले मुलुकको अर्थतन्त्रको खास चित्र कस्तो छ सर?
अब यसरी तपाईँकै लाइनलाई मैले पैँचो लिएर भने, राष्ट्र बैंकले निकाल्ने जुन मासिक सूचना छ अर्थतन्त्र सम्बन्धी, त्यसमा प्रमुख 9वटा बुँदा हुन्छन्।
हो।
त्यो बुँदामध्ये एउटा बुँदा त्यो अन्तिममा राखिन्छ, एउटा बुँदा बाहेक अरू सबै राम्रा छन् भन्ने खालको चित्र प्रस्तुत गरिन्छ। त्यो कस्तो हुन्छ भन्दा चाहिँ यदि सरकार पक्ष अथवा राज्य पक्षले कुनै सूचना निकाल्छ भने त्यसलाई चाहिँ कहीँ न कहीँ त्यो भाषा त्यो कहीँ न कहीँ यो राम्रो छ भन्ने अर्थमा अथवा त्यसलाई भित्रभित्र अथवा गहिरिएर हेर्दा अलि फरक अर्थ राख्ने, तर सर्फेसियल हिसाबले आम जनतामा अनि रुलिङ पार्टीमा व्यापारिक वर्गमा एउटा चाहिँ सकारात्मक सन्देश जाओस् भन्ने अर्थमा त्यसलाई सकारात्मक तरिकाले प्रस्तुत गरिएको हुन्छ भन्ने रूपमा मैले लिन्छु। र त्यो 9 नम्बर भनेको ब्याङ्कहरूमा पैसा जम्मा त भयो, तर चाहिँ त्यो अनुसार लगानी भएन है, त्यहाँ चाहिँ शोचनीय छ भन्ने बाहेक अरू गजब छ भन्ने तरिकाले प्रस्तुत गरिन्छ।
हो।
त्यो चाहिँ सबै त्यो चाहिँ हामीले बुझ्दा अरू व्याख्या गर्दा पुनर्व्याख्या गर्दा त्यो 100% सत्य होइन। त्यो चाहिँ त्यो
जस्तो विदेशी विनिमय सञ्चित 18 खर्ब 44 अर्ब, शोधनान्तर 2 खर्ब 97 अर्ब, मूल्य वृद्धि त अब 5.9, अब रेमिटेन्सको विषय गर्ने भने 8 खर्बभन्दा बढी।
हो हो
यसले चाहिँ अब बाह्य क्षेत्र ठिकै छ, मजबुतै छ भन्ने जस्तो चित्र त देखायो।
हो हो त्यो चित्र कस्तो भन्दा चाहिँ मेरो व्यक्तिको अकाउन्ट होइन त्यो। यदि राज्य एउटा व्यापारिक घरानाको अथवा एउटा व्यक्तिको अकाउन्ट अथवा व्यक्तिको खाता भएको भएदेखि त्यो गजब मान्न मिल्थ्यो, तपाईँसँग पैसा जम्मा भयो त्यो कारणले तपाईँ धनी भयो हुनुभयो भन्नुहुन्थ्यो।
हो
अब राज्यको अकाउन्ट कस्तो हुन्छ भन्दा चाहिँ अनुमानित आय र अनुमानित व्ययको 365 दिनको यो जोड घटाउ अर्थतन्त्र हो।
हो हो
यो भइरहँदाखेरि चाहिँ ब्यालेन्स अफ पेमेन्ट अथवा सोधान्तर स्थिति छ, बचत छ भन्नुमा दुईटा कुरा हामीले एकदम ख्याल गर्नुपर्ने हुन्छ।
ती के के हुन्?
त्यसको स्रोत के हो, त्यहाँ जम्मा भएको धनात्मक पैसा अथवा त्यहाँ जम्मा भएको पोजिटिभ अमाउन्ट कसरी आएको हो, र त्यो आउँदाखेरि चाहिँ हामीले त्यो पोजिटिभ हुनु ठिक हुनु हो कि नेगेटिभ हुनु ठिक हुनु हो भन्दा नामैले के भन्छ भन्दा सोधान्तर स्थिति अथवा ब्यालेन्स अफ पेमेन्ट राम्रो के हो त, ब्यालेन्स हुनु राम्रो हो, पोजिटिभ हुनु राम्रो होइन।
हो हो पेमेन्ट
व्यक्तिको खाताको लागि बचत हुनु राम्रो हो, राज्यको खाताको लागि बचत हुनु राम्रो होइन कि।
राम्रो हो।
अनि अब त्यो आफैमा राम्रो लक्षण होइन त्यो। तर अब किन कहाँबाट आएको हो त त्यो बचत भन्दा त्यो रेमिटेन्सबाट, धेरै मध्ये रेमिटेन्सबाट आएको बचत अथवा हामीले कमाएको पैसा र हामीले तिरेको पैसा, हामीले देश बाहिर तिरेको पैसा र हाम्रोमा आएको विदेशी पैसा बिचको जुन सामञ्जस्यता छ त्यसमा हामीमा बढी पैसा आयो। तर कसरी आयो त भन्दा हामीले वस्तु तथा सेवा उत्पादन गरेर हामी उत्पादक भएर हाम्रो उत्पादन बेचेर कमाएको पैसा त होइन, हामीले के गरेको रेमिटेन्सबाट आएको पैसा भनेपछि त हामीले त्यो रेमिटेन्सको सट्टा पाएको ज्याला त्यसको सट्टा कहाँ तिरिएको छ त भन्दा यो देशभन्दा बाहिर तिरिएको छ। त्यो कारणले आर्थिक सिर्जना तपाईँले देश बाहिर गर्नुभयो, त्यसबाट आएको पैसा चाहिँ हाम्रो बिओपीमा आएर जम्मा भयो, ब्यालेन्स अफ पेमेन्ट आएर जम्मा भयो भनेदेखि त त्यो पैसा के हो त भन्दा एक प्रकारले भन्दाखेरि चाहिँ साथीको पैसा जस्तो, अर्काको पैसा जस्तो, पैँचो ल्याएको पैसा जस्तो, अथवा त्यो पैसाले त्यसको आधार, आर्थिक आधार सिर्जना गरेको छैन। यदि त्यो पैसाको आधार नर्वेको जस्तो, बङ्गलादेशको जस्तो गरी ब्यालेन्स अफ पेमेन्ट धनात्मक हुने र त्यो धनात्मक हुनुको आधार नर्वेको जस्तो अथवा बङ्गलादेशको केही महिना अगाडिको जस्तो गरी चाहिँ आफ्नै देशमा सिर्जना गरिएको वस्तु तथा सेवा बेचेर अनि जम्मा भएको भएदेखि त्यो अर्थतन्त्रमा पैसा छ, त्यसको आधार पनि आफ्नै जमिनमा आफ्नैमा बनेको छ भन्नुहुन्थ्यो। अब हाम्रो बिओपीमा जुन सरप्लस छ त्यो सरप्लस त प्रमुख के हो त हामीले एक्सपोर्ट गरेर कमाएको त होइन, त्यो चाहिँ रेमिटेन्सबाट आएको हुनाले त्यो कहीँ न कहीँ नहुने मामाभन्दा समथिङ राम्रो त हो, तर पनि के होइन त भन्दा त्यो हाम्रो आर्थिक आधार राम्रो हो भनेर हामीले जोड गर्नु, हामीले बल गर्नु अथवा हामीले मक्ख पर्नुको आधार त्यो चाहिँ त्यो भुसको आगो हो अथवा त्यो एक प्रकारले तासको घर हो भन्न मिल्छ।
होइन।
त्यसलाई चाहिँ
विगतमा केही समय अघि अब यही सञ्चितलाई देखाएर अब हामी श्रीलङ्का बन्दैछौँ है भन्ने खालको चर्चा थियो, त्यो सङ्कट चाहिँ टार्यो।
कम भयो भनेर पनि हो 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 त्यो सङ्कट चाहिँ टार्यो। सम्भवतः त्यो बेला पनि मैले पनि सायद तपाईँसँगै कुरा गरेको थिएँ पटक पटक, त्यो हामीले चाहिने भन्दा बढी चर्चा गरेको। श्रीलङ्का बन्न पोजिटिभली पनि सजिलो छैन, नेगेटिभली पनि सजिलो, त्यही कुरा भनेको थिएँ मैले त्यो बेला तपाईँलाई।
नेगेटिभली सेन्स।
त्यो जसरी श्रीलङ्काको नराम्रो पक्षलाई श्रीलङ्कालाई भेट्न पनि हाम्रो नराम्रा आधारहरू त्यति धेरै छैनन् र राम्रो श्रीलङ्का जुन त्यो अस्ति समस्या परेको बाहेकको श्रीलङ्का राम्रो बनाउनलाई पनि आजको आजै बन्न सक्दैन। त्यसको सकारात्मक आधार पनि हामीसँग छैन, नकारात्मक आधार पनि हामीसँग थिएन। त्यो कारणले हामीले श्रीलङ्कासँग कम्पेयर गर्नु त्यो गलत थियो। तर पनि लगभग लगभग 7 महिनालाई पुग्ने गरी वस्तु तथा सेवा आयात गर्नको लागि पुग्ने गरी विदेशी मुद्रा सञ्चित हुनु चाहिँ हाम्रो मौद्रिक नीतिले आदर्श मान्यो भनेपछि त हामीसँग त्यो के भइदियो त भन्दा विभिन्न चारवटा प्रमुख आधार हुन्छन् हाम्रो विदेशी मुद्रा कमाउने। हामीले एउटा वस्तु तथा सेवा निर्यात गरेर कमाउने, एउटा रेमिट्यान्सबाट कमाउने, एउटा टुरिज्मबाट कमाउने र अर्को चाहिँ हामीलाई ऋण दिँदाखेरि पनि कहिले कहिले डलरमा दिइन्छ, हामीलाई माया गरेर ग्रान्ट दिँदा पनि डलरमा दिइन्छ भने कतिपय हिसाबमा हामीले चाहिँ आर्थिक गतिविधि हामीले नगरिरहँदाखेरि पनि इभन ऋण लिँदाखेरि पनि डलरमा लिने चलन छ। भनेपछि मोटामोटी रूपमा हाम्रो ब्यालेन्स अफ पेमेन्टमा फरेन रिजर्भ जम्मा हुने चारवटा आधार छन्। ती चारवटै आधारहरूमध्ये एकैचोटि हामीले सोचेभन्दा राम्रो भइदियो र एकै ठाउँमा धेरै जम्मा भयो। एउटा अर्थ सोझो अर्थ त्यो हुनसक्छ भने हामीसँग वस्तु तथा सेवा एउटा त्यो तुलना गर्ने चलन मात्रै हो, त्यो एकदम राम्रो सूचक त होइन त्यो।
हो।
तर पनि 7 महिनालाई पुग्ने बराबरको वस्तु तथा सेवा किन्न पुग्ने वैदेशिक मुद्रा हुँदा हामीलाई पुग्छ भन्ने जुन मौद्रिक नीतिले आत्मसात गरेको चिजबिज छ त्योभन्दा बढी 14, 15, 16 महिनालाई पुग्ने गरी पैसा जम्मा हुनु भनेको त हामी आफैमा यदि हाम्रो क्यापासिटीको कुरा हो, तपाईँसँग मसँग यदि तपाईँलाई 1000 रुपियाँ चाहिन्थ्यो भने तपाईँलाई 2000 रुपियाँ 25 रुपियाँ दियो भने तपाईँ अलपत्र पर्ने खालको हाम्रो अर्थतन्त्र रहेछ नि त। त्यसलाई तपाईँले सदुपयोग गर्न सक्ने, ब्याङ्कमा राख जम्मा पारेर ब्याज खाने खालको त हाम्रो मानसिकता रहेछ राज्यको पनि, तर त्यसलाई पुनर्प्रयोग गर्ने अथवा उत्पादनशील क्षेत्रमा प्रयोग गर्ने अथवा अर्को क्षेत्रमा च्यानलाइज गर्ने हाम्रो क्यापासिटी कम छ भन्ने पनि यो सङ्केत हो। त्यो कारणले हामीसँग वैदेशिक सञ्चित यति ठुलो भयो, त्यसलाई नकसौँ, त्यसलाई जुन फरेन एसेट्सको रूपमा जान्छ बजारमा पठाइदिउँ, यसले कहीँ न कहीँ इन्फ्लेसनलाई हिट गर्ने, कहीँ न कहीँ चाहिँ सस्तोमा नि हुन सक्ने सम्भावना हुन्छ भने त्यो संरचना, हाम्रो संरचना के छ त भन्दा त्यो कम भयो भन्दा त्यो सातै जाने हाम्रो चाहिँ, तर बढी हुँदाखेरि पनि त प्रयोग गर्न सक्ने हाम्रो संरचना हुनुपर्थ्यो, हाम्रो त्यो रह्यो
हो, अहिले अब हामीले त्यसमा उपयोग कसरी गर्ने भन्ने त खासै ध्यान कसैको पनि कहाँ देखिँदैन।
छैन, पटक्कै देखिएन। यसमा चाहिँ अब के हुनसक्छ भन्दा एउटा बजारको च्यानल प्रयोग गर्ने भन्ने जुन मानसिकता देखिन्छ। बजार भनेको ब्याज दरलाई तलमाथि गरेपछि यो आफै लोनेबल फन्डको थ्रु चाहिँ जुन हामीले लगाउन सक्छौँ, बजारमा दिन सक्छौँ, त्यो पैसा कर्जा प्रवाह भएर चाहिँ यो आफै जान्छ भन्ने जुन बजारमा हामीले विश्वास गऱ्यौँ, बजार त्यति पूर्ण रहेनछ हाम्रो बजार कि त्यो कहीँ न कहीँ बजारले मात्रै हाम्रो रेट अफ इन्ट्रेस्ट अथवा अरू लोनेबल फन्डको सप्लाई र डिमान्ड डिटर्माइन नगर्ने हुनाले भइदियो के त भन्दा हाम्रो त्यो कहीँ न कहीँ स्टक बस्यो।
कर्जा प्रवाह।
यसमा चाहिँ अब बजारको नियमले मात्रै नगर्ने भएपछि थोरै सरकारले, मैले सत्ताको सरकारले हात हाल्नुपर्छ, यो कमान्ड एन्ड कन्ट्रोल हुन्छ भनिरहेको छैन कि, तर पनि राज्य जुनसुकै राज्य, क्यापिटलिस्ट होस् सोसलिस्ट होस्, कुनै पनि राज्यले के गर्छ त भन्दा परेको बेलामा राज्यले राज्यलाई चाहिएको क्षेत्रमा यसलाई कहीँ न कहीँ थोरै नीतिगत निर्णय गरेर यसलाई चाहिँ फरकतिर चाहिँ के गर्न सक्छ त भन्दा डोर्याउन सक्छ। उदाहरणको लागि तपाईँसँग कुलोमा बढी पानी आयो भनेदेखि एउटा प्राकृतिक तरिकाले आफै खेत भिज्ने एउटा कुरा भयो, तर तपाईँसँग कुलोमा बढी पानी आयो भने कहीँ न कहीँ कुलो काटेर आवश्यक परेको ठाउँतिर अथवा आवश्यकभन्दा बढी भएको ठाउँमा कहिले कहिले कुलो कटाउन नै जान्नु पर्यो, पानी बढी हुनसक्छ खेतलाई, र कहिले कहिले पुगेन भने त्यसलाई फेरि सञ्चित गरेर चलाउन पनि जान्नु पर्यो।
हो। हो।
सञ्चित गरेर चलाउन जान्ने हकमा राज्यले अघिल्लोचोटि के गर्यो भन्दा केही वस्तु तथा सेवा आयातमा रोकेर भए पनि कहीँ न कहीँ हामीले चाहिँ कहीँ न कहीँ काम त गऱ्यौँ।
बन्देज लगायो। हो।
यसको अर्थ यो पनि हो कि राज्य सक्षम छ, नीति सक्षम छ, परेको बेला हामीले थुन्न सक्दो रहेछौँ कुलो, पानी आउने कुलो नै पाइप नै भनौँ न त्यसलाई, परेको बेला थुन्न सक्ने त हामीले एक्सपेरिमेन्ट गऱ्यौँ।
हो। हो त, हो।
अब त्यो बेला थुन्न सक्ने त बनायौँ हामीले, कुनै बेला अलि ठुलो पनि बनाउने हो कि अब अलि बढी भरी भएको बेला कता प्रयोग गर्ने, भन्ने कुरा चाहिँ कहीँ न कहीँ फेरि हामीले चाहिँ नजानेको, सिस्टमले नबुझेको हो कि भन्ने खालको चाहिँ आम हाम्रो अर्थवित्तमा छलफल अथवा मिडियामा पनि छलफल हामीले गरिरहेको अवस्था हो।
अहिले भरिएको बेला।
यो कहीँ न कहीँ यसलाई नीतिगत निर्णय गरेर यो लगभग लगभग 7 महिनाको सट्टा 14-15 महिनासम्मको वस्तु तथा सेवा आयात गर्न पुग्ने भनेको त्यो मापन मात्रै हो। हामीसँग प्रशस्त त्यो कहीँ न कहीँ सञ्चित बस्यो, त्यसको सदुपयोग गर्न सक्नु पर्थ्यो, हामीले गरेनौँ हामीले।
अब अहिले बाह्य क्षेत्र मजबुत, आन्तरिक अर्थतन्त्र सरसर्ती बजार चारेर हेर्ने हो भने पसल बिक्री, टुलेटका सूचना प्रशस्तै देखिन्छ। उद्योगी व्यवसायीको कुरा सुन्ने हो भने उद्योग धन्दा पनि 30% 40% क्षमतामा सञ्चालन भइराखेको छ। बाह्य क्षेत्र ठिक, तर आन्तरिक अर्थतन्त्र ठिक उल्टो, यो के कारणले?
यसको जरा खोतल्नु पर्ने हुन्छ कि यसको जरा खोतल्नलाई चाहिँ हाम्रो यो यति छोटो छलफलले मात्रै हुने होइन, तर पनि ट्राई गरौँ होइन। के हुनसक्छ एउटा कारण भन्दा चाहिँ तिनवटा जति प्रमुख आयामहरू मैले यसको अहिले नै तत्कालै मैले भन्न सक्छु तपाईँलाई छोटकरीमा। एक नम्बर भनेको जुन तरिकाले हाम्रा स्थानीय सरकारहरू सञ्चालन भए, जुन तरिकाले ठुला ठुला सञ्चालन भए, जस्तै धरान, विराटनगर, काठमाडौँ, ललितपुर, पोखरा लगायतका ठुला ठुला सहरका स्थानीय सरकारहरूले जसरी प्रस्तुत भए त्यो कहीँ न कहीँ आम यो तल्लो वर्गको व्यापारीको पक्षमा छैन, त्यो बजार फ्रेन्डली छैन, इन्टरप्रेन्योर फ्रेन्डली छैन। बल प्रयोग गरेर सफा बाटो बनाउने भन्ने चक्करमा हामीले तल्लो लेभलको व्यापारीहरू तर्सायौँ र तपाईँले भन्नु खोज्नु भएको टुलेट अथवा केही व्यापार व्यवसाय छैन भन्नेको एउटा सोधो सम्बन्ध त्योसँग पनि छ। हामीले चाहिँ राज्य सञ्चालन स्थानीय सत्तालाई हामीले पावर डिभोल्युसन गर्ने भनेर पावर त दियौँ, तर कत्रोसम्म पावर दियौँ भन्दा चाहिँ परेको बेलामा तपाईँहरूलाई सजिलो हुने गरी चाहिँ तपाईँ आफै नीति नियम बनाउन सक्नुहुन्छ भनेर स्थानीय सरकार 753 बनायौँ। तर चाहिने अथवा सकारात्मक खालका नीति नियम बनाउनुभन्दा पनि कहीँ न कहीँ म नै डिक्टेटर हुँ भन्ने तरिकाले ठुला ठुला सहर अथवा ठुला ठुला स्थानीय निकायहरू प्रस्तुत भएको भएर एक नम्बरले कहीँ न कहीँ तपाईँले भन्नुभएको टुलेट अथवा आर्थिक गतिविधि, साना साना आर्थिक गतिविधिमा गडबडी आयो एउटा।
अर्को?
दुई नम्बर हामीले बिर्सिनै नहुने कुरा के हो भन्दा चाहिँ हाम्रो अर्थतन्त्र राम्रो देखिएको, तपाईँले भन्नुभएको अर्थतन्त्र राम्रो देखिएको कारण चाहिँ हामीले उत्पादन गरेर होइन, हामीहरू चाहिँ यो ट्रेडर र प्रड्युसर, उत्पादक र व्यापारीमा फरक छ। हाम्रो अर्थतन्त्र आम रूपमा व्यापारमा आधारित, व्यापार पनि आयात गरेको वस्तु तथा सेवाको थोरै भ्यालु एड गर्ने गरी गरिएका व्यापारमा आधारित र त्यो व्यापार नै उद्योग हो भनेर चाहिँ उद्योगीले पनि व्यापार गर्ने अनि फाइदा लिने अथवा राज्यको सेवा शर्त सुविधामा उपभोग गर्ने खालको जुन आम परम्परा छ त्यो तोड्न हामीले अझै पनि सकेको छैनौँ। त्यसलाई चाहिँ जुन रेमिट्यान्स नै आउँछ भन्नु नै आर्थिक गतिविधि यहाँ नगरिकन बाहिर आर्थिक गतिविधि गरेको ठुलो रकम देशमा चलायमान हुन्छ र त्यो कारणले के भइदियो भन्दा हाम्रो चाहिँ अर्थतन्त्र यो कहीँ न कहीँ एक पाखे छ कि एकतिरको छ, उपभोगको लागि छ तर उत्पादनको लागि छैन। तपाईँले कफी खान सक्नुहुन्छ तर कफी उत्पादन गर्नुहुन्न, तपाईँले बाइक चढ्नुहुन्छ तर बाइक उत्पादन गर्नुहुन्न।
उत्पादन गर्छ।
यो हिसाबले चाहिँ हाम्रो चाहिँ जुन दुई पाखे हुनुपर्ने, उत्पादन र उपभोगको एउटा चाहिँ सर्कुलर फ्लोमा ठ्याक्क मिल्नुपर्ने, हाम्रो चाहिँ के छ त भन्दा आउने अथवा कन्जम उत्पादन उपभोगमा हामी सक्षम छन्, उपभोगजन्य चिजबिज गजब चलेका छन्। त्यो कारणले सेवा क्षेत्र हेर्नुहोस् त, स्कुल, हस्पिटल, रेस्टुरेन्टहरू काठमाडौँमा कुन गल्ली छैन होला प्रत्येक हप्ता नयाँ रेस्टुरेन्ट नखुलेको। यो सेवाजन्य त्यो कन्जम्सनसँग सम्बन्धित र त्यो सेवाजन्यमा प्रयोग भएका वस्तु तथा सेवाहरू बाहिरबाट आउने अथवा यहाँ उत्पादन नहुने हुनाले अर्थतन्त्र एक पाखे छ। त्यो दुई नम्बर बुँदा हो। के भने त मैले भन्दा स्थानीय सत्ता सञ्चालनमा कहीँ न कहीँ हामीले कमजोरी गऱ्यौँ, अझै सुध्रेका छैनौँ जस्तो लाग्छ मलाई।
गऱ्यौँ।
दुई नम्बरमा हाम्रो अर्थतन्त्रको आधार नै त्यो एक पाखे खालको छ, त्यो रेमिट्यान्स आधारित भएको हुनाले हाम्रो अर्थतन्त्रको संरचना नै त्यस्तो छ भने हामीले राज्य सञ्चालनमा अर्को के मिस्टेक गऱ्यौँ भन्दा चाहिँ सुरु सुरुमा यो राजनीतिक परिवर्तनलाई देखाएर बहाना गरेर लगभग लगभग 2002 देखि यता, नेपालीको 2002 भनेपछि तपाईँको 59-60देखि यतातिर आएपछि चाहिने भन्दा बढी अर्थतन्त्र अथवा बजेटको आकार ठुलो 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 बनाउँदै जाने, बनाउँदै जाँदाखेरि सकेसम्म केही सिप लाएन भने अघिल्लो सरकारभन्दा आफू प्रगतिशील अथवा अघिल्लो सरकारभन्दा सफल देखिने जुन होडमा अनि ठुलो ठुलो स्तरको डेफिसिट गर्ने, आफ्नो खर्च गर्ने आधार नहुँदा नहुँदै पनि तपाईँले डेफिसिट गर्ने, त्यही भएर अर्थतन्त्रलाई के गर्ने त पाउरोटी फुलेको जस्तो फुलाउने र फुलाउँदै फुलाउँदै जाँदा गत 5-7 वटा बजेट के भइरहेको छ त भन्दा चाहिँ यदि तपाईँको अर्थतन्त्र 100 रुपियाँ बराबरको हो भने बजेट लगभग 30 रुपियाँ बराबरको वरिपरिको हुन्छ। त्यो 30 रुपियाँ वरिपरि मध्ये तपाईँले उधारो कतिको गर्नुहुन्छ त लगभग लगभग 6 रुपियाँ जतिको उधारो गर्नुहुन्छ। त्यो 6 रुपियाँको सुरु सुरुमा त्यो 6 रुपियाँ चाहिँ विदेशबाट उधारो फरेन डेफिसिट, देशभन्दा बाहिरबाट लिने उधारको भार बढी हुन्थ्यो र बिस्तारै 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 विदेशीबाट आउने कुरा चाहिँ कहीँ न कहीँ हामीलाई चाहिँ विदेशीको विश्वास चाहिँ त्यति नभइसकेको, रेमिट्यान्स सरी त्यो ग्रान्टभन्दा लोन बढी ल्याउनु पर्ने स्थिति आइसकेपछि त्यसलाई सजिलो गरी हामीले चाहिँ त्यो आन्तरिक ऋण उठाउन थाल्यौँ।
लोन
आन्तरिक ऋण उठाउँदै उठाउँदै जाँदाखेरि अहिले पनि लगभग लगभग तपाईँको अर्थतन्त्र 100 रुपियाँको हो, त्यो मध्येको बजेट 30 रुपियाँको हो, 30 रुपियाँ मध्ये 6 रुपियाँको उधारो हो, त्यो उधारो 6 रुपियाँ मध्येको 3 रुपियाँ चाहिँ आन्तरिक हो, 3 रुपियाँ बाह्य हो। भनेपछि हाम्रो अर्थतन्त्र 30 रुपियाँको भयो नि त बजेट, 365 दिनमा मैले गर्ने चलायमान 30 रुपियाँ हो, त्यो 30 रुपियाँ मध्येको 3 रुपियाँ के हो त प्राइभेट सेक्टरको कस्टमा हामीले राज्यले त्यसलाई उधारो लान्छ। भनेपछि अर्थतन्त्रको त एउटा सीमा रहन्छ नि त, त्यो कहीँ न कहीँ प्राइभेट सेक्टर अथवा प्राइभेट सेक्टरमा हुन सक्ने इन्भेस्टमेन्ट र आर्थिक गतिविधि चाहिँ सरकारले खैँचिँदै जाने खिचिँदै जाने भनेपछि त हो त्यसलाई अर्थशास्त्रीय भाषामा क्राउडिङ आउट भनियो। त्यो क्राउड आउट के गरिदियो त भन्दा कहीँ न कहीँ प्राइभेट सेक्टरलाई गर्ने आर्थिक गतिविधिलाई राज्य नियन्त्रणपट्टि बिस्तारै बिस्तारै गएको हुनाले अर्थतन्त्र कस्तो देखियो त भन्दा चाहिँ त्यो भइरहेको कम मात्राको उपभोगजन्य, त्यो माथि पनि प्रोडक्सनभन्दा पनि ट्रेड, उद्योगभन्दा पनि व्यापार भइरहेको भए तापनि त्यसैमा पनि ह्याम्पर हुने गरी के गयो त हाम्रो अर्थ प्रशासन, अर्थ संरचना बिस्तारै बिस्तारै गत 5-6वटा बजेट, खास गरी यो फुल फ्लेज गणतन्त्र आइसकेको बजेट त्यता गयो।
व्यापार
र यसलाई कहीँ न कहीँ फेरि यसलाई आगोमा घिउ केले थप्यो त भन्दा चाहिँ तपाईँले त्यस्तो त गरिराख्नु भएको छ, आगोमा घिउ त थपिराखेको छ यो सिस्टमले। त्यो गरिरहँदाखेरि अब अर्थतन्त्रमा चाहिँ के हुने त अब अनि राजनीतिक परिवर्तन त, अनि एउटाले ल्याउने एउटाले खर्च गर्ने, अनि कहीँ न कहीँ होड कता गयो त भन्दा पुरा गर्न नपर्ने तर अधुरा खालका काम गरेर छोडिदिने भनेपछि त अब के हुने भयो त अर्थतन्त्र झन्झन तल झन्झन तल।
नपर्ने महत्त्वाकांक्षी लक्ष्यहरू राखिदिने।
यसका यी सबै तिनवटा बुँदाका फेरि साना साना बुँदा त सबै सबै छन्। भनेपछि समग्रमा मैले के भने भन्दा यो तिनवटा पाटोबाट हामीले अर्थतन्त्रलाई हिट गऱ्यौँ।
अब यो यो यो
त्यो कारणले तपाईँले बाटोमा हिँड्दाखेरि के देख्नुहुन्छ त भन्दा हुँदा खाँदाका सानातिना बिजनेस, खास गरी त्यो उपभोगजन्य हुन्, तिनीहरूमा पनि खाली छ, कोठा खाली छ अथवा टुलेट भन्नुपर्ने चलेका उद्योग पनि 30% 40%मा चल्ने भनेपछि त कहीँ न कहीँ हाम्रो भाषामा यो लो लेभल इक्विलिब्रियम ट्र्यापमा अर्थतन्त्र गयो।
30% 40% सीमित। यो भनेको चाहिँ कहिलेसम्म रहन्छ? सरकारको गतिशीलता यसलाई तोड्ने देखिन्छ देखिँदैन, कस्तो पाउनु भएको छ?
अब कहीँ न कहीँ चाहिँ राज्य यो फेरि यसको समाधान फेरि राज्य नै हो, यसको समाधान नीति नै हो, यसको समाधान राजनीति नै हो। अब यो राजनीतिकै निचोड नीतिमा आउने हो। पोलिटिकल पार्टिजहरूको सरकार बन्छ, त्यही सरकारको जे जे नीति छ त्यसको निचोड नै एउटा नीति बन्ने हो। त्यो प्रमुख नीति मौद्रिक नीति र जुन चाहिँ वित्त नीति छ, बजेट र राष्ट्र ब्याङ्कले बनाउने नीति छ, तिनीहरूको अहिलेको फेज भनेको तिनीहरूको इम्प्लिमेन्टेसन गर्ने, त्यसलाई ठ्याक्कै अहिले परिवर्तन गर्ने बेलामा अहिलेको सत्ता छैन, अहिलेको राज्य छैन, त अब यसलाई ठिकसँग इम्प्लिमेन्ट गर्नुपर्ने हो।
वित्त नीति
भइदियो के भन्दा चाहिँ हाम्रोमा ओभरअल यो व्यापार बिजनेस कस्तो छ भन्दा चाहिँ प्रोजेक्ट फाइनेन्सिङ भन्छ नि, जुन चाहिँ कुनै कुनै नयाँ आइडिया आयो नभई नहुने खालको छ, यसले कुनै धेरै जस्तो सम्भावना यो घाटामा जाने कम छ, त्यो कारणले यो आइडियालाई लगानी गरौँ भन्ने खालको एउटा अथवा कुनै नयाँ प्रोजेक्टलाई लगानी गरौँ भन्ने खालको प्रोजेक्ट फाइनेन्सिङ त एकदम कम छ हाम्रोमा। हाम्रो ब्याङ्किङ सिस्टम त मर्जिङ गरौँ, कस्ट घटाउँ, अलिकति आफ्नो एडमिनिस्ट्रेटिभ कस्ट घटाउँ, त्यसपछि कहीँ न कहीँ फाइदा कमाउँ भन्नेपट्टि जो मौद्रिक फ्रेमवर्क छ, यो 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 मोनिटरी पोलिसीको फ्रेमवर्क नै कस्तो छ भन्दा प्रोजेक्ट फाइनेन्सिङ नभएपछि नयाँ नयाँ उद्योग धन्दा लगानी त हुने भएन। अब भइरहेकाहरूलाई कस्तो छ भन्दा चाहिँ पटक पटक चाहिँ कहीँ न कहीँ आश देखाउने भन्छ नि, हामी चाहिँ भुइँचालोदेखि नै हाम्रो अर्थतन्त्रले आश देखाइरहेको छ। एउटा व्यापारीलाई कस्तो आश देखाएको छ, कहीँ न कहीँ समस्यामा पर्यो, राज्यले हेर्छ कि, अब हेर्छ भनेपछि त कुर्न पर्यो नि त, नयाँ प्रोजेक्ट बनाउनको लागि पनि कुर्न पर्यो, तपाईँको पुरानो ऋण तपाईँले मिना गरेर ऋण क्लियर नभइकन नयाँ ऋण लिनु हुँदैन भनेपछि त्यो अर्थतन्त्र पटक पटक के गर्यो त भन्दा भुइँचालोमा, त्यसपछि नयाँ संविधानको बहानामा, त्यसपछि कोरोना, त्यसपछि पटक पटक हाम्रो अर्थतन्त्र के भइरह्यो त भन्दा चाहिँ त्यो कहीँ न कहीँ अप्रत्याशित धक्का खाइरहेको छ। त्यो बेला व्यापारीलाई के लोभ लाग्छ भन्दा चाहिँ कहीँ न कहीँ राज्यले मिना गर्छ कि, छुट दिन्छ कि अथवा केही दिन्छ कि भनेपछि त कुर्न पर्यो, ऊ चाहिँ कुरिरहेछ। अब हाम्रो सिस्टमले के भन्छ भन्दा पुरानो ऋण सबै तिर, अनि मात्रै तेरो अर्को बिजनेसलाई म लोन लगानी दिन्छु।
भनेको अहिले उद्योग व्यवसायीले कतिपयले भन्छन् राष्ट्र बैंकको अति नियमनकारी नीतिका कारणले गर्दा यो अवस्था आयो भन्ने छ, त्यही हो?
कहीँ न कहीँ त्यहाँ पुग्छु म, त्यहाँ आइपुग्छु। त्यो मात्रै होइन, राष्ट्र बैंकको नियम त्यो टाइट मोनिटरी पोलिसी पनि हो, त्योभन्दा बढी राष्ट्र बैंकको अलि मेकानिकल हो मोनिटरी पोलिसी, त्योभन्दा अलि बढी फ्रेम राजनीतिक लेभलमा वा फिस्कल पोलिसी अथवा अर्थ मन्त्रालय अन्तर्गत नै अथवा क्याबिनेट लेभलमा नै हामीले के कुरा चिर्न सकिरहेको छैनौँ भन्दा चाहिँ पुरानै व्यापारी हो, ऊ चाहिँ उसले बदमासी गरेको भने बदमासीको प्रमाणित गरेर उसलाई चाहिँ ठिक ठाउँमा राख्न सक्नु पर्यो, होइन भने पुरानो ऋण क्लियर नगरिकन त उसको नयाँ प्रोजेक्टमा फाइनेन्स हुँदैन। त्यो पुरानो ऋण दुई तिनवटा कारणले त्यो व्यापारीहरूले क्लियर गर्न सक्दैनन्। एउटा त उनीहरूको बसभन्दा बाहिरको केही आर्थिकभन्दा बाहिरको गैर आर्थिक घटना परिघटनाले गर्दा कहीँ छुट पाइन्छ कि कहीँ मिना पाइन्छ कि कारणले पनि कुर्न पर्यो। अर्को कुरा चाहिँ नयाँ प्रोजेक्ट बनाउनको लागि त नित्यान्त नयाँले प्रोजेक्ट फाइनेन्स गर्न सक्दैन। तपाईँ हामी बिजनेस अब कर्पोरेट हाउस नभएकोले नयाँ प्रोजेक्ट बनाउन सक्दैन। नयाँ प्रोजेक्ट बनाउनु भनेको कर्पोरेट हाउसले हो। कर्पोरेट हाउस दुईवटा कुरामा अल्झ्यो। एउटा चाहिँ पुरानो कुरा क्लियर गरेर मैले केही सेवा शर्त सुविधा पाउँछु कि भन्ने एउटा कुरामा अल्झ्यो भने, अर्को कुरा चाहिँ अलिकति ठेक्कापट्टावाला ठुल्ठुला चेकहरू त्यो अरबौँ जम्मा हुँदा 200वटा मात्रै ठुला चेक सार्दाखेरि अर्थतन्त्रको ठुलै आकार हुने खालको चाहिँ केही राज्यका चाहिँ गलत व्यापारी भन्ने आधारमा केही राम्रा व्यापारीहरूको पनि पैसा अल्झिरह्यो।
लोभमा पर्यो।
अर्थ मन्त्रालयको चेक क्लियर नभएपछि त्यो अर्थतन्त्र के भयो त भन्दा अर्थतन्त्र चलामा नै हुने भएन, नयाँ प्रोजेक्टै हुने भएन।
हो, करिब 40 अर्बभन्दा बढी निर्माण व्यवसायकै भुक्तानी रोकिया छ।
हो, त्यहाँ कहीँ न कहीँ मैले सुनेको छु ठ्याक्कै यही हप्ता सायद अहिलेको अर्थ मन्त्रालयले त्यसलाई केही न केही ठुला चेकहरू चाहिँ फर्सेट गर्यो, साट्यो अथवा भुक्तानी दियो भन्ने केही सुनेको छु। त्यसले कहीँ न कहीँ जरामा पैसा लैजाला। यसको कहीँ न कहीँ इन्फ्लेसनको डर त हुने भयो पैसा सेउदै जाँदा, र पनि कहीँ न कहीँ यसले दुईवटा फाइदा गर्न सक्छ। एउटा व्यापारी आफैमा उसको क्षमता बढ्यो, उसले चाहिँ आफ्नो आर्थिक त्यो चलायमानता बनाउन सक्ने भयो, रोलिङ हुने भयो पैसाको उसलाई भने। अर्को कुरा चाहिँ नयाँ प्रोजेक्ट बनाउने चान्सेस पनि भयो। त्यो कहीँ न कहीँ त सुनेको छु मैले। पहिलाभन्दा राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयको संवाद, सकारात्मक संवाद कहीँ न कहीँ तपाईँहरूकै मिडियाबाट सुनेको हामीले, त्यसले पनि राम्रै गर्छ होला। यो जुन प्रोजेक्ट फाइनेन्सिङको चक्कर एउटा छ भने एउटा चाहिँ व्यापारीलाई पैसा नदिने चक्कर छ भने यो कसैले पनि हामीले असाध्यै त्यसलाई चाहिँ अनदेखा गरेको एउटा गजबको विषयवस्तु यहाँ मैले जोड्न चाहेँ है त। तपाईँको एउटा प्रश्न अलिक छोटो होला। एउटा हामीले गजबले अनदेखा गरेको, हामी मिडिया एकाडेमीले पनि अनदेखा गरेको र जाने बुझेको राजनीतिक व्यक्तित्वहरूले पनि कहीँ न कहीँ गणतन्त्र मनदेखि आत्मसात नगरेको एउटा कुरा हामीले बडा ठुलो गडबड गरेका छौँ। हामीले के गर्यौँ भन्दा जानेर नजानेर संविधान त यो आर्थिक अनुशासनको कुरा र अरू अनुशासन जुन कानुनको अनुशासनको कुरा अथवा सबभन्दा तल्लो स्तरमा 753वटा स्थानीय निकाय बनाइसकेपछि उपमेयरको हो त भन्दा हाम्रो स्थानीय सरकारको मेयरभन्दा दुईटा कुरामा ठुलो हो। एउटा आर्थिक अनुशासनको बारेमा, एउटा अरू लको बारेमा। यो न्यायिक निरूपण सबसे तल्लो निकाय के हो त उपमेयर हो। अब हामीले त्यो उपमेयरलाई के गरिदियौँ भन्दा चाहिँ टिकट दिनेदेखि जित्नेदेखि अरू हिसाबले विभिन्न प्रकारले उहाँ त्यो उपमेयरलाई अन्डर एस्टिमेट त गऱ्यौँ र मेयरकोमा बरु मेयरको अफिसलाई हामीले अलिकति संस्थागत गऱ्यौँ, मेयरको अफिसलाई हामीले चाहिँ कहीँ न कहीँ चाहिँ इम्पावर गऱ्यौँ बरु, तर उपमेयरको अफिस हुनुपर्ने, मेयरको भन्दा ठुलो अफिस, मेयरको भन्दा धेरै स्टाफ चाहिने गरी उपमेयरको अफिस हुनुपर्ने, एउटा लिगल एडभाइजर र एउटा सिए अथवा त्योभन्दा माथिको अडिटर हुनुपर्ने। त्यो नभइदिएपछि के भइदियो त भन्दा चाहिँ जति ठुलो ठेक्का होस्, पेटी ठेक्का हुँदै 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 जाँदाखेरि तपाईँले पृथ्वी राजमार्ग जुन मुगलिनदेखि काठमाडौँ रिपेयर गर्न लाग्नु भएको छ, त्यो ठेक्का उपठेक्का हुँदै हुँदै पेटी ठेक्का हुँदै हुँदै त बाँस काट्नेमा पुग्छ नि त, कलभर्ट बनाउनेमा पुग्छ नि त, लोकल चिया पसलको लेनदेनमा पुग्छ। हो त्यो स्थानीय स्तरको कन्फ्रन्टेसन जुन रहन्छ, सम्भावित इन्डिसिप्लिन रहन्छ, तपाईँको बाँस काटेर कलभर्ट नबनाइकन हाइवे सकिँदैन। तपाईँको ठेक्का त जति ठुलो भयो भने पनि बाँस काट्नेमा पुग्छ। त्यो बाँस काट्ने र बाँस बेच्ने बिचको लेनदेनमा गडबड भयो भने त्यसलाई छिट्टै न्याय निरूपण नगरेर त हाइवे सकिँदैन। हो त्यहाँनिर तपाईँ कहाँ जानुपर्ने त? त्यो बाँसको लफडा पऱ्यो भने बाँस बेच्नेको बदमासी हुन पनि सक्छ, बाँस काट्नेको बदमासी हुन सक्छ। त्यसको सम्बन्ध कसँग छ? त्यसको सम्बन्ध कलभर्ट बनाउनेसँग छ। हो त्यसको न्याय निरूपण कसले गर्छ त? तपाईँले संविधानले चाहिँ उपमेयरलाई दिनुभयो, स्थानीय सरकारलाई दिनुभयो, तर उहाँ एक त उहाँहरूलाई त्यो गर्न सक्ने तपाईँको अधिकार हो भनेर हामीले क्यापासिटी पनि बढाइदिएनौँ। गऱ्यौँ मानौँ कहीँ ठाउँमा हामीले केही केस स्टडीहरू हेऱ्यौँ, अध्ययन गर्दाखेरि यदि कुनै एउटा स्थानीय निकायले त्यस्तै खालको डिस्प्युटलाई सेटल गर्यो भने त्यो त अब त्यो के रहन्छ, त्यसको संविधानले 50,000 जरिमाना वा 1 वर्ष जेल वा दुइटै, त्यो बराबरको न्याय निरूपण उपमेयरलाई दियो र हामीले 753लाई नै त्यो दियौँ। हामीले त्यसलाई प्र्याक्टिस नै नगरेको कारणले गर्यो भने पनि अब त्यसलाई स्थानीय प्रहरीले चिन्दैन, स्थानीय अदालतले, जिल्ला अदालतले चिन्दैन। भनेपछि जे कारणले आर्थिक गतिविधिको जरा हुन्छ तपाईँको, त्यो बोट बिरुवा होस् कि मान्छेको होस्, त्यो जरा नसा जहाँबाट चाहिँ सिञ्चन हुनुपर्ने हो आर्थिक गतिविधि, त्यसको बारेमा तपाईँले सोध्दै सोध्नुहुन्न। हो यसरी हाम्रो अर्थतन्त्र र राजनीति गएर जरामा कहाँ जोडिन्छ, कहाँनिर हामीले चाहिँ अर्थतन्त्रलाई मल हाल्नुपर्ने भन्ने कुरा हामी छलफलै नगर्ने, कसैले पनि छलफल नगर्ने। अनि माथिबाट बजेट पठाइदिएपछि खर्च नै विकास हो भनेपछि त कहीँ न कहीँ त के हुन्छ त भन्दा माथिबाट तपाईँले पठाएको पठाइ हुनुहुन्छ, एउटा पाइप छ, तल गएर रिलिज नगरिदिएपछि त कहीँ न कहीँ ब्रस्ट हुन्छ, यो फुट छ कि यस्तो गऱ्यौँ भने हामीले हो।
विकास खर्चमा आउनुभन्दा पहिला यो मन्दीको विषयमा उद्योगिक व्यवसायीले कार्यक्रममा भने सुनिन्छ मुलुकको अर्थतन्त्र मन्दीमा गयो, अर्थमन्त्री मात्र होइन राष्ट्र ब्याङ्कका गभर्नर मात्र यो कुरा त सुन्नै चाहनुहुन्न, स्वीकार नै गर्नुहुन्न।
तपाईँलाई चाहिँ के लाग्छ, हाम्रो अहिलेको अर्थतन्त्र मन्दीमा गइसक्यो हो कि?
मन्दी नै भन्नलाई त पारिभाषिक हिसाबले हाम्रो अर्थशास्त्रको भाषामा मन्दी नै भन्नलाई त केही इन्डिकेटरहरू पुग्दैनन्, मन्दी नै त होइन यो। त्यो चाहिँ मन्दी कहीँ न कहीँ यो मन्दी उन्मुख हुन खोजेको अरू यही तरिकाको रह्यो भनेदेखि अरू यी यसमा केही जे कारणले हामी मक्ख परेका छौँ नि, त्यो जे कारणले हामीले चाहिँ मक्ख परेका छौँ, इन्फ्लेसन कन्ट्रोल भयो भनेर मक्ख परेका छौँ।
मन्दी उन्मुख।
इन्फ्लेसनमा यो हाम्रो 60% जति इन्फ्लेसन कन्ट्रोल, फेरि यो टोटलको होइन कि त्यो भारतको बजार कन्ट्रोल भएर भएको हो। हाम्रो कारणले हाम्रो त 70-75% भारतसँग व्यापार हुने हुनाले त्यो भारतको इन्फ्लेसन अहिले कन्ट्रोल भएको हुनाले यदि भारतमा 1 पर्सेन्टेज पोइन्ट बराबरको इन्फ्लेसन कन्ट्रोल भयो भने हाम्रोमा 0.6 बराबरको पर्सेन्टेज पोइन्ट हाम्रो कन्ट्रोल हुन्छ। त्यो कारणले हामीले इन्फ्लेसन हेर्दा गजब भएको जुन 1 नम्बर बुँदामा राष्ट्र ब्याङ्कले निकालेको हाम्रो सरकारी डेटा हुन्छ, त्यसको अब भित्र खोज्दै जाने हो भने त्यसलाई कसको बढ्यो कसको बढेन, वस्तु तथा सेवाको बढ्यो कि अर्को खाद्यान्नको बढ्यो कि तराईमा बढ्यो कि खोज्दै जाने भने त्यहाँभित्र भयावह स्थिति छ, त्यो अङ्क बढेको देखियो। त्यसरी 1 2 3 गर्दै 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 जाने हो भने अन्तिममा के छ त भन्दा लगभग लगभग गत एक वर्षदेखि चाहिँ 6 देखि 10% रेटमा ब्याङ्कमा पैसा डिपोजिट बढेको बढै बढेको बढै छ। अस्ति बिचमा एकचोटि 4.9 भएपछि नत्र भने 2 देखि 4% ब्याङ्कमा पैसा 10% दरले थुप्रेको थुप्रै गर्ने, तपाईँले त्यो लगानी अथवा त्यसलाई ऋणको रूपमा चाहिँ 5% पनि पुर्याउन नसक्ने भनेपछि त
भनेको उद्योगी व्यवसायी पहिला हामीले कर्जै पाएनौँ भनेर रोइलो गरिरहेको सुनिन्थ्यो, अहिले कर्जा लिन गइरहेका छैनन्, के यही सङ्कटको समस्याका कारणले हो?
हो अघिको मैले भनेकोसँग यो जोडिन्छ कि म व्यापारी हुँ, मेरो पुरानो एकाउन्ट क्लियर छैन, म मेरो छुट्टै मेरो पुरानो ऋण नतिरिकन अथवा मेरो पुरानो ऋणलाई सेटल नगरिकन मैले नयाँ ऋण पाउन्न, पुरानो ऋण सेटल गरेर मसँग दुईवटा लोभ छ, कहीँ न कहीँ मैले छुट पाउने थियो कि कोरोनाको कारणले छुट पाउनु पर्ने थियो कि भुइँचालोको कारणले छुट पाउनु पर्ने थियो कि अथवा कहीँ न कहीँ केही कारण थियो, त्यही कारणले त्यो क्लियर गर्ने स्थितिमा व्यापारी वर्ग पनि छैन, लोभ गरेर बसेको छ। हाम्रो सिस्टमले के भन्छ, त्यो क्लियर गरेर मात्रै आइज भन्छ। भनेपछि ब्याजदरभन्दा अथवा बजारको नियमभन्दा गैर बजारको नियम हाम्रो ऋण दिने लिने बजारमा चाहिँ लागू भयो केही वर्षदेखि, पहिला पनि थियो। र अहिले के कुरा स्थापित भयो भन्दा चाहिँ ब्याजदर तलमाथि बजारले निर्धारण गरेन। बजार भनेको एउटा माग पक्ष र पूर्ति पक्ष छ, लोनेबल फन्डको लिने र दिने पक्ष बिचको यो बजारको नियम भएको भएदेखि त्यो बजारले ब्याजदर निर्धारण गर्थ्यो र आफै के हुन्थ्यो भन्दा बजारमा यति धेरै पैसा हुँदाखेरि चाहिँ सप्लाई बढी भएको भएर अटोमेटिकली बजारले, अटोमेटिकली भनेको मेसिन भनेको होइन कि बजारको नियमले नै ब्याजदर तल आउँथ्यो। हाम्रो पनि ब्याजदर अलिकति तल त आयो, तर के तरिकाले आयो भन्दा अर्को नसिनिएको नचुनेको कोही एउटा वर्गले ल गरिखा ब्याज घटाइदिए तँलाई भन्ने अर्थमा के गरियो त भन्दा ब्याज दर तल घटाएपछि त त्यो डिमान्ड र सप्लाई अथवा बजारको नियमले हाम्रो ब्याज दर तल माथि भएन।
ए
हामीले मौद्रिक फ्रेमवर्कलाई जुन तरिकाले त्योभन्दा अलि माथि, त्योभन्दा अलि अलि ठुलो इन्भिजिबल ह्यान्ड, अर्थशास्त्रको इन्भिजिबल होइन राजनीतिको इन्भिजिबल ह्यान्डले माथिबाट खेलाइदियौँ। त्यो कारणले के भयो त भन्दा तपाईँ ऋण दिने म लिने बिचको हामी बिचको बजारको तारतम्यताको कारणले तल आएको होइन यो ब्याज, तपाईँ र मभन्दा ठुलो कोही छ तिमीहरू गरी खाऊ ल घटाइदिए भनेपछि त त्यो बजारको नियम हो।
तैपनि यो सङ्कट हल भइहाल्छ कि भन्ने उद्देश्यले।
त्यो हुँदाखेरि त के भयो त भन्दा म लिने मान्छे तपाईँको पैसा अनि ब्याजदर निर्धारण गर्ने तपाईँ हामीभन्दा ठुलो मान्छे कोही छ उसले घटाइदिए भन्दाखेरि त मैले त त्यो ब्याज लिन कि व्यापारी वर्गले किन लिन गएन भन्दा बजारको नियमले होइन, मेरा त अरू कुरा सेटल गर्नु छ नि त, मेरो त पुरानो बिल सेटल गर्नुपर्ने छ, मैले अरू केही सुविधा पाउँछु कि तपाईँ र म बिचको ब्याज मानौँ 10% 8% हामीभन्दा ठुलो मान्छे कसैले बनाइदिएको हो भने मलाई के विश्वास छैन भन्दा अहिले 10बाट 8 बनाउनेले भोलि 12 बनाउँदैन भन्ने के ग्यारेन्टी हो? त्यो भएर त्यो के हामीले के मात्रै व्याख्या गऱ्यौँ भन्दा ब्याज चाहिँ यति तल झारिदियौँ कि त्यो हुँदाखेरि पनि ऋण गएन भन्नुको मतलब त दुईटा पक्ष, माग पक्ष र पूर्ति पक्ष मध्ये एटलिस्ट एउटा पक्षले तपाईँले झारेको ठाउँलाई कि त प्रक्रियालाई विश्वास गरेन, तपाईँले झार्ने प्रक्रियालाई विश्वास गरेन, कि त झारेर जहाँ राख्नुभयो नि त्यो जुन अङ्क जुन 8% 9% 10% एउटा कि त तपाईँको रेट निर्धारण गरेको अङ्क मन परेन विश्वास गरेन, कि त तपाईँको प्रक्रिया मन परेन, अझ नेपालको हकमा सायद दुइटै मन परेन।
स्थायित्वमा पनि आशंका छ। भनेको
15-16%बाट तपाईँले 4-5% तल झारिदिँदाखेरि त म व्यापारी वर्ग त के हो त भन्दा म कि लिने कि दिने मात्रै होइन नि त, मेरो एउटा च्यानल, मेरो पोर्टफोलियोमा एउटा च्यानल ब्याङ्क पनि हो, मलाई कतैबाट फाइदा पनि छ कतैबाट बेफाइदा पनि छ। हाम्रो ब्याङ्किङ अथवा हाम्रो प्राइभेट सेक्टर त के हो त फेरि उसको इकोनोमिक एक्टिभिटिजको हिसाबले ऊ डिमान्डर पनि हो, सप्लायर पनि हो, ऊ लोनेबल फन्ड अथवा ऋण दिनेवाला पनि हो, लिनेवाला पनि हो।
लिनेवाला पनि हो।
त्यो दिने र लिने जुन प्रक्रिया छ, कर्पोरेट हाउसको जुन प्रक्रिया छ, त्यो प्रक्रियामा त्योभन्दा ठुलो अथवा राजनीतिक हस्तक्षेप अथवा गैर राजनीतिक हस्तक्षेप भएर माथि लाँदाखेरि पनि हामी बिचको तारतम्यता बिना लाने, तल ल्याउँदा पनि ल्याउने भनेपछि त बजारले के गरेन त भन्दा त्यसलाई विश्वास गरेन, मानसिक रूपमा तयार हो।
भनेको नीतिभन्दा पनि यहाँ नेतृत्व बढी हाबी भएको देखियो।
मौद्रिक मोनिटरी पोलिसीको एउटा फ्रेमवर्क रहन्छ, स्पेसिफिक फ्रेमवर्क एकदम मेकानिकल रहन्छ, त्यसको दिशानिर्देश वित्त नीतिले गर्छ, बजेटले गर्छ। त्यो कुनै आफूभन्दा ठुलो नीतिले दिशानिर्देश गरेको र एउटा एकदमै मेकानिकल खालको मोनिटरी पोलिसीले जुन कुरा सोचेको फ्रेमभित्र हुन्छ त्योभन्दा बाहिरबाट के गरियो त भन्दा त्योभन्दा बाहिरबाट हामीले हस्तक्षेप गऱ्यौँ, जानेर गऱ्यौँ नजानेर गऱ्यौँ। कहिले कहिले एकदम देश सङ्कटमा पर्यो, गडबडै हुने भयो, राज्य नै कोल्याप्स भइसक्ने भयो भने नगर्ने भन्ने होइन, तर पनि सकेसम्म बजारले यसलाई निर्धारण गर्छ भने त्योभन्दा ठुला केही हाम्रो निकायहरू हामीले चाहिँ राख्यौँ। केही वर्ष पहिला सायद यहाँ नाम लिँदाखेरि म एकेडेमीको मान्छेले त्यति गाह्रो नपर्ला, कतिपय साथीहरूलाई अप्ठ्यारो पर्छ नामै लिन पर्दाखेरि चाहिँ केही वर्ष अगाडि ब्याङ्कर्स एसोसिएसन बढी हाबी हुन्थ्यो र अहिले त ब्याङ्कर्स एसोसिएसन र फेरि ब्याङ्कहरूको साउजीहरूको एसोसिएसन सिबिफिन भन्ने छ, ब्याङ्कर्स एसोसिएसन र सिबिफिन अलि बढी हाबी भएको हो कि ब्याजदरलाई 15 वरिपरि लानलाई 10 वरिपरि लानलाई बजारले निर्धारण गरेको होइन कि, त्यो कारणले त्यो बजारको लिने पक्ष, ऋण लिने पक्षले के गर्यो त भन्दा कहीँ न कहीँ उसले के आश गर्यो त भन्दा कि त मलाई पुराना केही कुरामा छुट चाहिन्थ्यो, होइन भने पनि कहीँ न कहीँ अहिले तल झार्नेले यसलाई माथि लाँदैन भन्ने के ग्यारेन्टी भनेको हुनाले अब तपाईँ ऋण लिएर तपाईँले काम गरेर अलिकति गुमाउने कि कामै नगरिकन गुमाउने भनेपछि काम गरेर गुमाउँदैन नि मान्छेले त, तपाईँ पसिना पनि बगाउने अनि ज्याला पनि नपाउने भन्दा मान्छे के गर्छ त कामै नगरी बस्छ।
कामै नगरी बस्ने।
भनेपछि यो कहीँ न कहीँ यो आर्थिक यो चाहिँ यो डरलाग्दो कुरो के हो शङ्करजी भन्दा चाहिँ यी विषयवस्तुहरू अध्ययन गरेर यी विषयवस्तुहरू जुन दिन राजनीतिक मुद्दा बन्छन्, यी विषयवस्तु जहिले जुन दिन भोटका मुद्दा बन्छन्, यही विषयवस्तुलाई आधारमा आम जनतालाई बुझाएर बुझेर जुन दिन राजनीतिक पार्टीहरूले राजनीतिक पक्ष विपक्षहरूले यी मुद्दाहरूलाई मैले भनेको यी चार पाँचवटा मुद्दाहरूलाई जहिले यी राजनीतिक मुद्दा कस्तो राजनीति भोटको राजनीतिवाला मुद्दा भन्छन्, त्यसपछि त्यो नै सुरुवात बिन्दु हो। त्यसको लक्षण त हामीले देखिरहेको छैनौँ।
सरले अहिले थोरै कुरा गर्नुभएको थियो विकास खर्चको विषयमा। विकास खर्च अब आर्थिक वर्षको सकिन 3 महिना मात्र बाँकी छ, हामी करिब करिब 28% खर्च गरिराखेका रहेछौँ।
हो
यो विकास खर्च कम हुँदा बजारमा पैसा जान पाएन, त्यसले पनि यो अर्थतन्त्र चलायमान हुनबाट चाहिँ रोकिराखेका छ भन्छन्।
पाएन।
यो कति तथ्यसङ्गत छ?
एउटा अर्को यो चाहिँ सत्य कुरा हो यो, किन भन्दा विकास खर्च नै नभइसकेपछि अब चलायमान हुने त कुरै छैन होइन। एउटा व्यापारी घराना चलेन, त्यो व्यापारी घरानासँग जोडिएका अरू चलेनन्, हुँदै हुँदै त्यो तल्लो त जरासम्म पुगेन हो, त्यसले त अर्को साइकल, त्यसले अर्को कन्जम्सनमा साइकल, ठुलो व्यापार पनि चलेन, त्यो त अल्झिने नै भयो।
श्रमिकले ज्याला पाउनेदेखि लिएर गएर निर्माण सामग्री बिक्नेसम्मको कुरा।
यहाँनिर त्यो भयो भन्दा पनि त्यो कहाँनिर हामीले मिस्टेक गऱ्यौँ होला भन्ने बहस जरुरी छ। अहिले चाहिँ हामीले मिस्टेक कहाँनिर गऱ्यौँ भन्दा चाहिँ जसरी हामीले प्रदेश स्तरमा पनि बजेट बन्छ, प्रदेश स्तरमा पनि हामीले राजस्व सङ्कलन त के हुन्छ स्थानीयमा हुन्छ, प्रदेश स्तरमा हुन्छ, केन्द्रमा हुन्छ, हाम्रो स्पेसिफिक संरचना छ अनि कसले उठाउने कसरी बाँड्ने भन्ने जुन संरचना छ, यहाँनिर हामी चाहिँ के गरिरहेछौँ त भन्दा चाहिँ हाम्रो सरकारी संयन्त्रहरूमध्ये यो हामीले जुन बजेटसँग जोडेर छलफल गरिरहेछौँ, हामीले चाहिँ राष्ट्र ब्याङ्क मोनिटरी पोलिसीसँग जोडेर कुरा गरिरहेछौँ।
प्रदेशमा।
हामीले के सुरु गरेनौँ भन्दा यो तेस्रो र सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको हाम्रो जुन फिस्कल कमिसन छ, यो राजस्व बाँडफाँड गर्न बनेको संवैधानिक निकाय छ। गणतन्त्र आएपछि गणतन्त्रलाई इम्प्लिमेन्ट गर्नलाई बनेको सबभन्दा ठुलो संवैधानिक निकाय हो। त्यसको छलफलै हुँदैन, त्यसको रोलै भएन, एउटा फर्मुला छ, बजेट लान्छ ल्याउँछ खालको, त्यो त्यहाँनिर त्यो फिस्कल कमिसन केन्द्रबिन्दुमा रहेर फिस्कल कमिसन नेचुरल रिसोर्स तथा फिस्कल कमिसनको नेतृत्वमा उसको सहायकको रूपमा चाहिँ फिस्कल पोलिसी, मोनिटरी पोलिसी अनि प्रदेशका पोलिसी, स्थानीय पोलिसीहरूको बारेमा व्यापक छलफल हुनुपर्ने। हामी के गरिरहेछौँ भन्दा मूल मुद्दा, मूल मियोको बारेमा कहिले पनि बोल्दैनौँ। त्यो कारणले यो खर्च नहुनुमा पनि के गर्यौँ त भन्दा चाहिँ हामीले हाम्रो यो डेभलपमेन्ट एडमिनिस्ट्रेसन चाहिँ ठ्याक्कै पुरानो गणतन्त्रभन्दा अगाडिको केन्द्रीकृत राज्यकै संरचनामा चलेर हामी के गर्यौँ भन्दा प्रदेशको रोल रेस्पोन्सिबिलिटीलाई कन्फ्युज भयौँ, हामी स्थानीयको कन्फ्युज गऱ्यौँ र यस्तै स्थानीयलाई जोड्ने हो भने विभिन्न तरिकाले नाप्न सकिन्छ। यसै खर्चकै हिसाबले मात्रै गर्ने हो भने पनि स्थानीय सरकारहरू आफैमा 68% हो नि त, 100 रुपियाँ खर्च गर्ने मध्ये 68 रुपियाँ त लगभग लगभग स्थानीय सरकारहरूको।
68।
हामीले स्थानीय सरकारहरूलाई अलि त्यसको क्षमता बढाएर स्थानीय सरकारहरूले के भन्यो त भन्दा गत अब त 7 वर्ष हुन लागिसक्यो, 7वटै स्थानीय प्रदेश सरकारहरूले डिफिसिट बजेट बनाए। त्यो डिफिसिट बजेट कि पहिले नबनाऊ भन्नु पर्थ्यो, संविधानले बनाउन पाइन्छ भनिदियो, तर हामीले डिफिसिट बनाउनको लागि त कोही रोल चाहिन्छ त। अघि नै मैले सुरुमा भने हाम्रो सरकारले के गरिरह्यो त भन्दा आन्तरिक र बाह्य डिफिसिट गरिरह्यो। त्यो कसले सहयोग गर्छ त? हाम्रो क्याबिनेटलाई, हाम्रो सत्ता सञ्चालनलाई त्यो डिफिसिट बजेटको लागि कसै न कसैले त ऋणपत्र निकालिदिनु पर्यो नि त। को राष्ट्र ब्याङ्क नभई गर्न सक्थ्यो त?
हाम्रो राष्ट्र ब्याङ्कको दुईवटा रोल छ, एउटा ब्याङ्किङको रोल छ, एउटा सेन्ट्रल ब्याङ्किङको रोल छ। जुन सेन्ट्रल ब्याङ्किङको रोल भनेको हाम्रो सरकारलाई, केन्द्रको सरकारलाई, सङ्घीय सरकारलाई त्यो लोन लिनलाई अथवा डिफिसिट गर्नलाई, बोन्ड निकाल्नलाई त राष्ट्र ब्याङ्कको सहयोग चाहिन्छ हो। त्यो कारणले हाम्रो के गर्छ त भन्दा केन्द्रको अर्थ मन्त्रालयले डिफिसिट बजेट बनाउन सक्छ। संविधानले हामीले के भनिदियौँ भन्दा चाहिँ बाँकी रहेका सरकारहरूले पनि चाह्यो भने, आवश्यक ठान्यो भने डिफिसिट गर्न सकिन्छ भनेपछि त त्यो डिफिसिट गर्नलाई त प्रदेश सरकारले म गर्छु भनेर लेखेर हुँदैन रहेछ नि त, संरचना चाहिने रहेछ।
बुझ सक्ने।
हामीले यो मौद्रिक संरचना हामीले गणतन्त्रात्मक बनाएनौँ। सोच्यौँ के भन्दा जसरी पोखरामा, वीरगन्जमा, विराटनगरमा पनि राष्ट्र ब्याङ्क छ, त्यहाँ रहेका राष्ट्र ब्याङ्कहरूले ब्याङ्किङको काम मात्रै गर्ने हो र अहिले पनि गणतन्त्र आएपछि पनि ब्याङ्किङको काम मात्रै गर्ने हो, सेन्ट्रल ब्याङ्किङ गर्ने होइन भनेको डिफिसिट अरू कुरामा त्यहाँ सहयोग नगर्ने हुनाले हामीले प्रदेश सरकारलाई कन्फ्युज बनाएपछि त एउटा सानो अर्थतन्त्र, यस्तो खालको अर्थतन्त्र जो आफैमा उपभोगमुखी अर्थतन्त्र हो, उत्पादनमुखी होइन, त्यस्तो अर्थतन्त्रमा आधी आधी जति भनेर सोचौँ न, लगभग लगभग आधी जति आर्थिक गतिविधि हुने 7वटा प्रदेश सरकारलाई 5 देखि 7 वर्षसम्म झुट बोल्न लगायौँ हामीले। डिफिसिट बजेट बनाउने, अनि डिफिसिट बजेट हुँदाखेरि न त उसको राजस्व मिल्ने भयो न उसको खर्च मिल्ने भयो। हाम्रो एउटा आफ्नो ठुलै हाम्रो सत्ता साझेदार हो नि त ऊ पनि, हाम्रो प्रशासन सत्ता साझेदारलाई हामीले यस्तो पेन्डुलम बनाइदियौँ कि त्यहाँ लो लेभल इक्विलिब्रियम ट्र्याप हुने नै भयो। यदि प्रदेश सरकारमा भएको चिजबिज, प्रदेश सरकार र स्थानीय सरकारले त अहिले पोहोर खर्च गर्न नसकेको पैसालाई के गर्ने भयो त उसको सञ्चित खातामा व्यक्तिगत अकाउन्ट जस्तो चलिरहे। हाम्रो प्रदेश सरकारहरू नगरपालिका, महानगरपालिका, स्थानीय गाउँपालिका अथवा स्थानीय पालिकाहरू चाहिँ के गरिरहेछन् त भन्दा त्यो उनको एकाउन्टिङ सिस्टम कस्तो भइदियो त तपाईँ हाम्रो एकाउन्टिङ सिस्टम जस्तो भइदिएको हुनाले एउटा पार्ट हो त्यहाँ कमजोरी रह्यो हाम्रो। र अर्को क्यापिटल बजेट अथवा खर्च नहुनुको कारण के भइदियो भन्दा चाहिँ 2 नम्बर अघि मैले भनिसकेँ, एउटा प्रोजेक्ट नसकिकन अर्को प्रोजेक्ट पाइँदैन। एउटा प्रोजेक्ट सक्नलाई व्यापारीहरूको पनि समस्या छ र व्यापारीहरूलाई रुल गर्ने हाम्रो संरचनाको पनि समस्या छ। राम्रा व्यापारीले पनि त बेलामा भुक्तानी पाएनन्, राम्रो व्यापारीले त एउटा प्रोजेक्ट नसकिँदै अर्को प्रोजेक्ट गर्न पाउनु पर्थ्यो, हाम्रो नियम कानुनले त्यहाँ पनि रोक्यो। यो हिसाबले चाहिँ हामीले चाहिँ
भनेको हाम्रो प्रणालीगत समस्या रह्यो।
यो स्ट्रक्चरल, यो संरचनागत समस्याले हामीलाई के गर्यो त भन्दा यो खालको कन्फ्युजन बनायो।
जेठ 15मा बजेट ल्याउने अनि त्यस पछाडि साउन 1 गतेबाट लागू गर्न सहज होस्, त्यो अगाडि तयारी गर्न सकियोस् भनियो, तर त्यो अनुसारको संरचना बनाइएन।
हो, यहाँनिर हो अर्को कन्फ्युजन के गर्यौँ हामी भन्दा चाहिँ ठेक्कापट्टाहरूदेखि जुन हामीले चाहिँ राष्ट्रिय गौरवको आयोजना र राष्ट्रिय रूपान्तरकारी आयोजना भनेर केन्द्रमा पनि लगभग लगभग 20वटा रूपान्तरकारी, 20वटा राष्ट्रिय गौरवको आयोजना सुरु गरेपछि गऱ्यौँ। अनि अर्को सरकार आउँछ, अर्को सरकार आउँछ, उसले त्यो भइरहेकोलाई सक्न भन्दा त्यो अर्को फेरि अर्को प्रोजेक्ट थप्छ, अर्को प्रोजेक्ट थप्छ। अनि यसकै कपिक्याट हामीले के गर्यौँ भन्दा प्रदेश सरकारका पनि प्रदेश रूपान्तरणकारी आयोजना अनि प्रदेश गौरवको आयोजना, फेरि स्थानीयको पनि फेरि त्यो नगरपालिकाको रूपान्तरकारी आयोजना, त्यो नगरपालिका महानगरपालिकाको गौरवको आयोजना भनेपछि हामीले त्यो शब्द चयन मात्रै कपी गऱ्यौँ र इम्प्लिमेन्टेसनको हिसाबले के गर्नु पर्थ्यो केन्द्रले भन्दा चाहिँ कहीँ न कहीँ आफ्नो सिस्टम सुधार्न सकिँदैन भनेदेखि एउटा प्रोजेक्ट नसकिकन अर्को ठेक्कापट्टा त्यो व्यापारलाई दिन सकिँदैन अथवा त्यो अर्को लगानी हुन सक्दैन भनेर भनेपछि हामीले चाहिँ त्यो विकास प्राधिकरण जस्तो गरी कुनै आयोग नै बनाएर भए पनि, उदाहरणको लागि मेलम्चीको त उदाहरण नलिउँ, त्यो असाध्यै बदनाम प्रोजेक्ट भयो भने फास्ट ट्र्याक भयो, कुनै एयरपोर्टका कुरा भए, कुनै अरू आयोजनाहरूलाई चाहिँ छुट्टै अलि बढी इन्डिपेन्डेन्ट बडी बनाएर भए पनि एउटा समिति, पावरफुल समिति बनाए पनि त्यो नसकिकन अर्को नगर्नु पर्थ्यो।
रूपान्तरण।
त्यसले हामीलाई दुईवटा कुरा कन्फ्युज गराएको छ। हामी भइरहेकाहरू टाइममा नसकिनु भनेको इनडिसिप्लिन हुनु पनि हो, महँगो हुनु पनि हो, र अरू अरू चाहिँ यसको सस्टेनेबिलिटीको कुरा अब हामीले बनाएको बाटोघाटोहरू मेन्टेनेन्स गर्न पनि त्यति क्वालिटीको पनि बनिरहेन र यो बिचमा मान्छे त हात हालेर बस्दैन। मान्छे के हुने भयो त आम मान्छे विदेश जाने
अब यो पुँजीगत खर्चको समस्या चाहिँ गत वर्षभन्दा यो वर्षको अर्थमन्त्री 2% बढी भयो भनेर रमाउने, अब आउने पनि त्यही 2% बढी भयो भनेर रमाउने, तर यो संरचनात्मक समस्या समाधान गर्नेमा चाहिँ खासै कसैको पनि चासो देखिएन।
छैन, त्यो डरलाग्दो कुरा हो यो, बडा डरलाग्दो।
अन्तिममा छौँ। नवनियुक्त अर्थमन्त्रीज्यूले केही समय एउटा सार्वजनिक कार्यक्रममा भन्नुभएको छ, अर्थतन्त्र सुधार्ने र अर्थतन्त्रलाई भएको के हो भन्ने पत्ता लगाउने उपाय मसँग छ भन्नुभएको थियो। उहाँले अर्थतन्त्रको यो सङ्कट समाधान गर्ने छाँटकाँट देखाउनु भएको छ?
अब कोही ठ्याक्कै त म डाइरेक्ट सामेल छैन, मैले पनि सुन्ने हो तपाईँकै मिडियाबाट सुन्दाखेरि चाहिँ एउटा चाहिँ त्यो जरामा पैसा पुगेन भन्ने आशयमा त्यो केही ठुला चेकहरू फर्स्युट भए रे भन्ने एउटा सुनेको मैले। अनि अर्को चाहिँ कहीँ न कहीँ जरामा जुन एक्सपेन्डिचर र इन्कम दुईवटा साइड छ नि त, तपाईँ चाहिँ खर्च बढाइदिउँ र तल जरामा खर्च पुऱ्याइदिएपछि चलायमान बन्छ भन्ने हिसाबले पैसा इन्जेक्ट गर्ने चाहिँ एउटा दुईवटा डिसिजन गर्नुभएको छ अरे उहाँले भन्ने सुने। त्यो भनेपछि यसैलाई मात्रै भन्नुभएको भने त यो सधैँ लङ लास्टिङ नहोला, होइन भने यो संरचनागत हिसाबले अब हाम्रो विडम्बना के रह्यो भन्दा चाहिँ सबै अर्थमन्त्रीहरू इकोनोमिस्ट हुनुपर्छ भन्ने छैन रहेछ भन्ने कुरा हाम्रोमा स्थापित भइरहेछ। जो लेस टेक्निकल छ त्यो लेस टेक्निकल मान्छे नै रिलेटिभली बेटर अर्थमन्त्री हो कि भन्ने खालको कुरा स्थापित भइरहेछ। यसलाई मैले साथीहरू कोही रिसाउने खुसी हुने मलाई मतलब भएन, तर मैले कसरी इन्टरप्रेट गर्छु भन्दा एज एन एकाडेमिया चाहिँ यो कहीँ न कहीँ यदि लेस टेक्निकल मान्छे सफल हुने हो भनेदेखि यसको मतलब ब्युरोक्रेसी हाबी भएको हो भनेर अर्थ लाउन पनि सकिन्छ। होइन भने अर्थतन्त्रमा कोही मान्छे केही जाने बुझेको सैद्धान्तिक खालको मान्छे बुझेको मान्छे आएर अर्थ मन्त्रालय अथवा राष्ट्र ब्याङ्क चलाउँदाखेरि चाहिँ झन् गलत दिशामा जाने भन्दाखेरि चाहिँ हाम्रो अवयव नीति बनाउने भन्दा पनि नीति इम्प्लिमेन्टेसन गर्ने बेलामा हाम्रो चाहिँ गलत गलत इन्टरफेयर हुने गरेको छ कि भन्ने चाहिँ दुईवटा अर्थ लाउन सकिन्छ। तर अहिलेको स्थितिमा चाहिँ त्यो चाहिँ खर्च लाएर गर्ने अथवा ब्याज दरलाई फेरि पनि बजारलाई निर्धारण गर्न नदिएर केही फ्रेमवर्कभन्दा बाहिरबाट यसलाई तलमाथि गर्नु भनेको त त्यो पनि लङ टर्म सोल्युसन होइन, सर्ट टर्म सोल्युसन नै हो। र केही अरू केही प्रमुख मुद्दाहरू रहे, हेर्नुहोस् शङ्करजी, गजबका मुद्दा हेर्नुहोस् है, तपाईँलाई थपेँ मैले, सरी, गजबका मुद्दाहरू थिए, गजबको अपर्च्युनिटी थियो।
उहाँले
हामीले चाहिँ के कारणले त्यो आन्दोलन उठ्यो त्यसको पनि हामीले छलफल गरेनौँ, के कारणले घट्यो पनि छलफल गरेनौँ। खास गरी अहिलेको अर्थमन्त्री र उहाँको पार्टीले को जोडबलमा आएको तीन खम्बे नीति हो। अनि पब्लिक सेक्टर प्राइभेट सेक्टर त पहिलेदेखि थियो, यसमा चाहिँ पुराना पार्टीहरू कङ्ग्रेस एमालेहरू पनि सहमत छन्।
सहकारी
सम्भवतः नयाँ भनेका पार्टीहरू त्यति क्लियर देखिँदैनन् भने माओवादीले चाहिँ तेस्रो थपेर तीन खम्बे भनेर सहकारी थपेको, संविधानमा थपेको, हर कुरामा थपेको, डकुमेन्टेसनमा जबरजस्त यो सहकारीको पक्षधर हो माओवादी। मैले बुझेअनुसार अहिलेको अर्थमन्त्रीको टिम अझै खास गरी उहाँहरूले चाहिँ सहकारीको आन्दोलन जसरी उठ्यो, जसरी शान्त भयो, यो आन्दोलन तपाईँलाई लाग्छ यो सधैँको लागि शान्त भयो? भएन। त्यसै गरी माइक्रो फाइनेन्सको जुन यो केही विवादास्पद जापानी व्यापारीले लिड गरेको आन्दोलन छ, त्यो पनि खास यो समाजको सिरियस इस्यु थियो, एउटा इस्यु छ।
आन्दोलन
त्यसपछिको ब्याङ्क भन्दा यी दुईवटा माथिको अरू जुन जुन तिन चारवटा चाहिँ मुद्दा छन् हाम्रो, ती मुद्दाहरू चाहिँ एकदमै प्रदूषित भएका थिए कि ती मुद्दाहरूको बारेमा पनि एकदमै सिरियसली लिनुहुन्छ अहिलेको सत्ता साझेदारहरूले भन्ने मलाई लाग्थ्यो। त्यसरी मेरो अर्थमा चाहिँ मैले बुझ्दिनँ। जस्तै सहकारी भनेको नितान्त स्थानीय मुद्दा हो, त्यसलाई हामीले राष्ट्रिय मुद्दा बनाउन खोजिरहेछौँ। सहकारीको जिम्मा संवैधानिक काम सहकारीको जिम्मा हामीले स्थानीय सरकारलाई दिएका थियौँ।
खरबौँ रुपियाँ नागरिकको बचत अपचलन गरेर हिँडेपछि रोनाधुना बढेपछि अनि राज्यले अलि बढी जोड दिए जस्तो देखियो।
हो, यसलाई केन्द्रीकृत ल्याएर आवाज जहाँ छ मान्छे धेरै छ भनेर पनि राष्ट्रिय हुने, धेरै खर्च लगानी भएको राष्ट्रिय हुने होइन नि। यो त यसको सैद्धान्तिक कुरा के हो भन्दा चाहिँ स्थानीय सरकारहरूलाई मजबुत बनाउनु। दुईवटा कारणले यो भयो नि त, स्थानीय सरकारहरूको लाई हामीले इम्पावर गरेनौँ र त्यहाँनिर स्थानीय सरकारको बसमा रहेको सहकारी यसरी भ्रष्ट भयो भने गाँठी कुरो के हो भन्दा चाहिँ त्यो औपचारिक वित्त, फर्मल फाइनेन्सिङ ब्याङ्कहरू साउदी जस्ता भएको भएर एउटा ठुलो तब्का खाली थियो र त्यो तब्का कसले समात्यो त भन्दा सहकारीले समात्यो। जेन्युनली घर जग्गाको व्यापारलाई गर्न मिल्ने जति ब्याङ्कले गरिदिएको भएदेखि त्यहाँ खाली हुन्थेन, किन जहाँ खाली थियो त्यहाँनिरको चाहिँ सहकारी के भयो त भन्दा चाहिँ पैसो त त्यही पैसो हो, एउटा ठुलो भाँडामा थियो अनि एउटा सानो भाँडामा थियो, तर सहकारी सानो भाँडा हुनुपर्ने, त्यो सानो भाँडामा हामीले यति धेरै पैसा यति धेरै हालिदियौँ कि अब दुईटाको ढोका खोलिदिँदाखेरि के हुने भयो त, अब त्यो सहकारीको पैसा छत्ता छुल्ल भयो। अनि ब्याङ्कले के गर्यो त भन्दा त्यही बेलामा बन्द गर्यो। भनेपछि यो औपचारिक वित्तीय संरचना आम मान्छे आम स्थानीय लेभलमा हामीले नपुऱ्याएको कारणले त्यहाँ खाली थियो, फाइनेन्सिङको खाली थियो। त्यो बेलामा हामीले के गर्यौँ त भन्दा चाहिँ त्यो रेगुलेट गर्ने संस्था होइन, सहकारी भनेको सेल्फ रेगुलेटिङ, आफैले आफैमा रेगुलेट गर्ने संस्था हो त्यो। त्यो तपाईँ रेगुलेट गर्न थाल्नु भने सहकारी नै रहेन। जुन सहकारी थियो त्यो समस्या आइसकेपछि यसको समाधान केन्द्रले सहयोग गर्नुपर्थ्यो, पुलिस प्रशासन अदालतले सहयोग गर्नुपर्थ्यो अथवा संरचना बनाउनु पर्थ्यो। यसको समाधान तत्त स्थानीय निकायलाई, सब 753मा 753 नै गजब छन् भन्दिनँ मैले, तर केही स्थानीय निकायहरू सक्षम थिए कि जसले स्थानीयले जिम्मा लिन सक्छ, हाम्रो सहयोग के चाहियो ल त्यहाँ समाधान गरौँ भनेर काठमाडौँमा, पोखरामा, धरानमा अथवा ठुला पालिकाहरूमा, हेटौँडामा, चितवनमा हामीले के गर्नु पर्थ्यो भन्दा चाहिँ स्थानीय सरकारलाई मजबुत बनाउने र स्थानीय सरकारलाई रेस्पोन्सिबल बनाउने गजब उपाय थियो। त्यसलाई पनि हामीले सिरियसली लिएको देख्दिनँ मैले। भने यसलाई केसँग जोडियो त यो र अनि फेरि अर्को चाहिँ मुद्दा कुन थियो त, हाम्रो यो मिटर ब्याजी भन्ने समस्या थियो। त्यो मिटर ब्याजी भन्ने नितान्त यो क्यासिनोवाला शब्द हो, त्यो होइन। नेपालमा दाइजो प्रथा जसरी केही प्रदेशमा अति धेरै र नेपालमा दाइजो प्रथाको कुप्रथा छ, जसरी पश्चिमपट्टि जसरी छाउपडी भनेर कुप्रथा छ, यो मिटर ब्याजी त्योभन्दा पनि डरलाग्दो सामाजिक कुप्रथा हो। यो सामाजिक समस्या हो मिटर ब्याजी। गाउँठाउँमा तपाईँलाई समस्या पर्यो भने फर्मल ब्याङ्क छैन, तपाईँलाई 1 लाखको समस्या पर्यो भने तपाईँसँग यदि 5 लाखको सम्पत्ति छ भने टाठा बाठाले तपाईँलाई तमसुक बनाउने र तपाईँले तिर्न सक्ने यदि 6 महिना छ भने 5 महिनाको तिथिमिति राखेर तपाईँको सम्पत्ति खाने जुन कुप्रथा सदियौँदेखि चलेर आएको छ, यो सामाजिक कुरीतिलाई पनि यसलाई उजागर गरेर समाधान गर्ने बेलामा त्यसलाई पनि हामीले के भन्यौँ त भन्दा कसैले राष्ट्र ब्याङ्कलाई गाली गऱ्यौँ, कसैले ब्याङ्कलाई गाली गऱ्यौँ, कसैले नेतालाई गाली गऱ्यौँ, त्यो यी समस्याहरू कहाँ राख्यौँ त हामीले काठमाडौँ रत्न पार्कमा ल्याएर एउटै डालोमा हालेको हुनाले यो समस्या चाहिँ यो जराका समस्या छोडेर हामीले कहीँ मूल मूल समस्या देखिने समस्यातिर गएनौँ भन्ने मलाई लाग्छ।
अन्तिममा अब यो सङ्कट छ, यो समस्या छ, तत्काल हल हुने छाँटकाट अब देखिँदैन हैन?
अब यसलाई चाहिँ अलि सिरियसली लाग्नुपर्ने हुन्छ। यसरी पक्ष विपक्ष हिजोकै सत्ता साझेदार आज पक्ष विपक्ष भएर बाँडिने कतिपय मुद्दाहरू पार्टीका मात्रै रहँदैनन्, कतिपय मुद्दाहरू चाहिँ ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने गरी राजनीतिले लिनुपर्छ। यी मैले भनेका तिनवटा साना मुद्दाहरू र अघि भनेका मुद्दाहरू चाहिँ जुन दिन गम्भीरता देखिँदा, जुन दिन यी मुद्दाहरू राजनीति र राजनीतिमा पनि भोटको राजनीतिसँग जोडिन्छन् अनि मात्रै समाधान हुन्छ।
अहिलेको गम्भीरता देखिँदैन नेतृत्वको। हस्, यो महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
Thank you Shankar.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर रेशम थापा। समग्र अर्थतन्त्रका बारेमा आजको फेस टु फेसमा कुराकानी गऱ्यौँ। फेस टु फेस यही सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।